अस्ति सर्वपक्षीय बैठकमा केही विज्ञहरू, हिजोका एडमिनिस्ट्रेटरहरूले पनि बडो सुन्दर ढङ्गले त्यहाँ तथ्य तथ्याङ्कहरू राख्नुभयो र त्यो तथ्याङ्कहरू राख्दा त्यहाँ कर तिरेको, भूमि सम्बन्धी चाहिँ के तिरो तिरेका रसिदहरू, त्यो रसिद काट्न आफै गएका व्यक्तित्व पनि अहिलेसम्म हामीसँग जीवितै हुनुहुन्छ। उहाँहरूले पनि जे कुरा भन्नुभयो त्यो सबैले यसलाई प्रमाणित गर्दछ। त्यसकारण विषय त्यति धेरै जटिल होइन। हामीले हिजो यो विषयलाई जुन गम्भीरताको साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पको साथ उठाउनु पर्ने थियो, त्यो उठाउन नसकिएको मात्रै हो, तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पियाधुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो। अहिले पछिल्लो मान्यता त भारत र नेपालको भएको सहमतिमा नै महाकाली सीमा हो, पानी आधा आधा हो भन्ने जुन मान्यता स्थापित भएको छ, त्यो अनुसार पनि यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि रहेको छैन। त्यसकारण अब सरकारले पनि र नेपालका सबै राजनीतिक दलहरूले र अब अहिले राज्य व्यवस्थामा जो छलफल भइराखेको छ, म सभापतिजीलाई र सबै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यो संवेदनशील विषयमा गम्भीरताको साथ यो विषयलाई लिएर यसमा एउटा अवधारणा, सरकारलाई सुझाव या आग्रह जे भने पनि हामी दिन गइराखेका छौँ। यो राम्रो कुरा हो। अब मेरो कुरा के मात्रै छ भने यो विषय राजनैतिक र कूटनैतिक पहलको माध्यमबाट चाहिँ हामीले समाधानको निम्ति तदारुकताको साथ पहल गर्नुपर्दछ। हामी हाम्रो विषयमा प्रष्ट हुनुपर्दछ। हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन। यो विषय हुन्छ नि, उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने, तथ्य तथ्याङ्क, दस्तावेज, ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर, केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। यो कुरा पनि एकदम प्रष्ट हुन जरुरी छ। म यहाँ के पनि जानकारी गराउन आवश्यक ठान्छु भने लिपुलेखबारे जो चाहिँ चीन सरकार र भारत सरकारको बिचमा एउटा सहमति भएर लिपुलेखलाई व्यापारिक नाकाको रूपमा उहाँहरूले दुई देशको बिचमा सहमति गर्नुभयो। त्यसपछि थुप्रै प्रधानमन्त्रीहरू भारत पनि चीन पनि जाने काम भयो र म पनि भारतमा पनि गएको छु त्यो सम्झौता भए उहाँहरूको भएपछि र चीनमा पनि, र दुवै देशमा यो कुरा उठाइएको छ। लिपुलेखको बारेमा जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। भारत सरकारका नै त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि, र यो विषयलाई पुनर्विचार गरिनु पर्दछ र ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थलाई आधार बनाएर सच्याइनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका चाहिँ छैनन्। अहिले अब भारत सरकारले जस्तो खालको प्रतिक्रिया आइराखेका छन्, पछिल्लो प्रवक्ताको चाहिँ स्टेटमेन्ट हेर्दा त्यहाँ कहीँ न कहीँ संवादको लागि ठाउँ छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यसलाई आधार बनाएर एक, दुई, हिजै नै कालापानी क्षेत्र र सुस्ता क्षेत्रको सिमानाको समस्या हल भएको छैन, त्यहाँ समस्या छ भन्ने कुरा दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटीमा पनि सरकारको राजनैतिक वार्तामा पनि यो कुरा मान्यता स्थापित भइसकेको हुनाले अहिले जम्मू काश्मीरमा जे खालको परिस्थिति भारतमा बन्यो त्यो सन्दर्भमा यो नक्सा आए पनि नक्साले जुन ढङ्गले नेपालको भूमि लिम्पियाधुरा अथवा महाकालीभन्दा पूर्वको भूमिलाई पनि गर्यो। यसमा कतिपयको तर्क कि हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएको हो कि भन्ने पनि तर्क वितर्क तल गर्ने गरिन्छ, तर त्यस्तो कुनै ऐतिहासिक तथ्य, ऐतिहासिक कुनै प्रमाणले नेपालको कुनै सरकार या राजा महाराजाले पनि यो जमिन दिएको भन्ने केही प्रमाण छैन। त्यो र्युमर गरेर हामीलाई फाइदा पनि छैन, त्यो सत्य पनि छैन। त्यसकारण हामीले सिधा जे ऐतिहासिक तथ्य हो त्यही कुरामा जानुपर्ने हुन्छ।
र त्यसरी जाँदा सरल भाषामा लिम्पियाधुरा महाकालीको मुहान हो अनि महाकाली सीमा नदी हो, त्यस पूर्वको नेपाल हो, त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य प्रमाण दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नुपर्दछ। मैले अहिले भर्खरै यहाँ आएर राज्य व्यवस्था तथा सुशासन समितिको यो गृह कार्य भनेर उहाँहरूले गरेको हेरेँ। मलाई यो अरू त मोटामोटी ठिकै छ, इपिजीकै कुरा पनि सिमानाको कुरा पनि त्यहाँ जोडिएको हुनाले आओस् भन्ने कुरा दुवैतिरका बुद्धिजीवीहरूले भनिराखेकै कुरा छ, इन्डियामा पनि यता पनि। त्यसकारण त्यो कुरा पनि आपत्तिजनक कुरा लाग्दैन मलाई। बरु एउटै कुरा अहिले यतिसम्म भनी नहाल्ने हो कि भन्ने मैले सर पढ्दाखेरि मैले देखेको हो, यो सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई, किनभने भएन भने के गर्ने त्यति बेला सोचौँला नि, अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छौँ भन्ने मेरो सुझाव छ।